साथीहरू नमस्कार। अब भोलि चुनाव त नहोला यो फागुन 21 मा, त्यो नभए पनि पछि चुनाव हुन्छ। चुनाव भइसकेपछि बहुमत कसैको आउने परिस्थिति देखिँदैन यो व्यवस्थामा, र सरकार बनाउनलाई यी दल, यी नेताहरू मिल्छन्, यी कुम जोडेर खान्छन् र 21 पछि 22 पनि आउँछ। त्यस कारणले हामी आफ्नो गाउँघरमा, आफ्नो समाजमा एकअर्कालाई शत्रु ठानेर नबिगारौँ। हरेक गलत कदम जसले गर्छन् त्यो गलत कदमलाई उजागर गरौँ, भण्डाफोर गरौँ, राम्रो कामको समर्थन गरौँ, कालोलाई कालो भनौँ, रातोलाई रातो भनौँ। तर चुनावको बहानामा, पार्टीको बहानामा, कुनै पनि बहानामा एक नेपालीले अर्को नेपालीलाई क्षति पुर्याउनु यो भिडले गर्ने न्याय कहिले पनि सही हुँदैन। भिडले गराउने दुर्घटना मात्रै हो। त्यसकारण होसमा आऊ नेपाली, यो भूराजनीतिक खेल हो, यो भूराजनीतिक जालोमा परिसकेका छौ, होसमा आऊ, राष्ट्रिय एकता कायम गर, नेपाली नेपाली मिल, यो बहानामा त्यो बहानामा आफू आफूमा जुझ्ने काम नगर। भलै यिनले अपराध गरेका छन् त्यो थाहा छ हामीलाई, तर त्यसको सजाय दिने तरिका फरक हुन्छ। कानुन सम्मत रूपमा यिनीहरूलाई कठघरामा उभ्याउँ। गौरीबहादुर कार्कीको छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरोस्, त्यसमा दोषी देखिएकाहरूलाई कठघरामा उभ्याएर जेल कोच्नै पर्छ। तर यसरी बाटा बाटामा आफ्नो गाउँ गाउँमा लडेर, नेपाली दाजुभाइ लडेर, चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे त्यो जुनसुकै समुदायको होस्, चाहे त्यो जुनसुकै धर्मको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै वर्गको होस्, ती नेपाली नै हुन्। नेपाली नेपाली जुधेर, नेपाली नेपाली लडेर हामीलाई केही पनि फाइदा हुनेवाला छैन। त्यसकारण राष्ट्रिय एकता कायम गरौँ, संयमता कायम गरौँ है। गलत गर्छन् भने त्यसको भण्डाफोर गरौँ। नेपाली नेपाली मिलेर हातमा हात, काँधमा काँध मिलाएर यो देश समृद्ध गर्नुपर्छ। नेपाल र नेपालीलाई तपाईँ हामीले नै लिएर जाने हो, अगाडि बढाउने हो। हाम्रा भाइ बहिनीहरू आछन्, अहिले राजनीतिमा चासो राखेका छन्, उहाँहरूले गर्नुहुन्छ, हामीले साथ सहयोग गर्ने हो, जानेका बुझेका कुरा सिकाउने हो। जो चाहिँ बुढो गोरुले गाई अगाडि चाहिँ अगर्छन् त्यसलाई उखाडेर फ्याँक्ने हो र त्यसको पनि विधि र प्रक्रिया हुन्छ। यसरी हुल हुज्जत गरेर बल देखाएर कुनै पनि निष्कर्षमा पुगिँदैन। यसले निम्ताउने भिडन्त हो, यसले निम्ताउने द्वन्द्व हो र द्वन्द्व हुनु भनेको कति पीडादायी हुन्छ। हिजो 52 सालदेखि 62 सालसम्मको परिस्थितिमा हामी नेपालीले भोगिसकेका छौँ। त्यसकारण अब हामी अर्को द्वन्द्वतिर नजाउँ, मिलेर यो देश बनाउनतर्फ लागौँ। धन्यवाद।